जेनजी, युवा जेनजी, युथ जेनजी, वाइ जेनजी उत्पन्न हुन्छ भोलिबाट। फोहोर आयो भने यति मात्र।
मसँग झगडै गर्न आउनु भएको
होइन, हामीलाई त डर लाग्छ यहाँ झगडा गर्न, हामीलाई थुनेर राख्छ के त।
तपाईँको सेफ्टी ट्याङ्की मेरो घरमा ल्याउनु मिल्छ?
सेफ्टी ट्याङ्कीको फोहोर तपाईँमा लगेर
त्यही हो सेफ्टी ट्याङ्की भने, सेफ्टी ट्याङ्की भने त्यही हो।
उहाँ
कुरा सुनिनुहुन्छ नसुन्नु, कहाँ के माग्रै माग्रै होइन।
तपाईँ कुरा नसुनि भनेको सुन्न दिउँ न हामीले।
उहाँ सुन्नु तपाईँ किन करायो?
तपाईँ किन करायो? उहाँले बोलिरहेको छ, सबैजना कराइदिनु।
गराउँछ,
गर्दैन गरेको त्यहाँ औषधि छाडेर त्यहाँ पछाडि दुर्गन्ध भएर मान्छे भोमिट गरेर त्यहाँ
त्यही भने।
पछाडि भन्न पाउँदैन।
अनि त्यहाँ औषधि छाडेर
यस्तो हो।
बिमा दिनु भएको छ तपाईँहरूले, लिचड व्यवस्थापन गर्नु भएको छ, तपाईँहरूले जो कराउन आयो त्यसलाई मात्रै दिने हो।
र काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह, उपमेयर के अरे सुन्दर डङ्गोल अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत।
क्लियर छ भन्नुहोस् न सर, पहिला भन्नुहोस्, पहिला क्लियर छ भन्नुहोस्। 45 करोड चाहिँ तपाईँले स्थानीयमा त्यहाँ लगानी गर्नुभयो कि यहाँको स्टेसन बनाउन विनियोजन गर्नु?
सुन्ने भन्ने त भएर भन्नुहोस् भन्ने अनि के गर्ने त?
तपाईँ किन बोले, किन प्रतिनिधित्व गरेर मिटिङमा आयो तपाईँ? त्यसो भए
त्यहाँ एउटा लिचेट पोखरीबाट अर्को लिचेट पोखरीमा तान्ने मेसिन 12,000को मेसिन तपाईँहरूले हाल्न सक्नुहुन्छ, अरू काम गर्न सक्नुहुन्छ तपाईँहरूले?
केही गरेको छैन, केही
यसरी छलफल हुँदैन।
12,000को एउटा मेसिन त तपाईँहरूले फिर्ता ल्याउनुपर्छ।
हामीले चाहिँ सुन्नु
एउटा कुरा चाहिँ तपाईँले यो आफ्नै कार्यालयको कार्यालय प्रमुखलाई ब्रिफिङ गरे जस्तो भयो। हामी फरक पालिकासँग गर्ने कुरा, तपाईँको स्टेसन बनाउने के बनाउने, 45 करोड कहाँ खर्च
तथ्याङ्कले बोलेको कुरा हो। तपाईँ
तथ्याङ्क तपाईँ आफै गर्नुहोस् न।
45 करोड
तपाईँको चाहिँ हाम्रो चाहिँ उसमा छ, रेकर्डमा छ।
45 करोड चाहिँ 45 करोड
होइन, यसो सुनिदिनु एकचोटि।
बोल्न दिनुहुन्छ?
हामी बोल्न दिन्छ तपाईँलाई।
सिद्ध्याउन दिनुहोस् न त मलाई। सचिवज्यूले मलाई चाहिँ आदेश, तपाईँहरूको स्वास्थ्य विभाग त्यो यो सम्झौता भएको कुरो भनेको छु, यो काम होस् नहोस् तपाईँहरू तिर्न सक्नुहुन्छ होला, अर्को कुरा हो होइन, त्यो सम्झौतामा भएको कुरा हो यो।
ठुलो कुरो गरेँ तपाईँले।
टोलपोखरा शुद्ध बनाइदिनु।
अब यसो होइन, यसो गरौँ। जनप्रतिनिधि आउनु भएन, उहाँ त अब वरिष्ठ, उहाँ त प्रधानमन्त्री हो, ठुलो मान्छे, तर हामी त्यसलाई पनि केही पनि भन्न चाहँदैनौँ।
त्यति चाहिँ हामीले 1 अरब 53 करोड 26 लाख 53 हजार चाहिँ हामीले त्यहाँ चाहिँ के अरे निकासा गरेका रहेछौँ। अब हाम्रो चाहिँ जब कि यता इन्कम भनेको चाहिँ हामीले इन्कम गर्ने उद्देश्य त होइन, हाम्रो चाहिँ 10 करोड 86,700 चाहिँ हामीले इन्कम गरेका रहेछौँ। 5 वर्षको तथ्याङ्क हो यो।
के को लागि निकासा गरेको म्याम?
के भन्नुभयो?
के को लागि निकासा गरेको?
यो निकासा तपाईँको चाहिँ ल्यान्डफिल साइट अपरेसन, एउटा अपरेसनमा तपाईँको
अपरेसन हामीलाई किन जोडेको?
होइन, त्यो ल्यान्डफिल साइट जुन ढङ्गले चाहिँ
होइन, बिचमै
हामीले चाहिँ सुन्नु
त्यो भरमै भएको थियो।
एउटा कुरा चाहिँ तपाईँले यो आफ्नै कार्यालयको कार्यालय प्रमुखलाई ब्रिफिङ गरे जस्तो भयो। हामी फरक पालिकासँग गर्ने कुरा, तपाईँको स्टेसन बनाउने के बनाउने, 45 करोड कहाँ खर्च
तथ्याङ्कले बोलेको कुरा हो। तपाईँ
तथ्याङ्क तपाईँ आफै गर्नुहोस् न।
45 करोड
तपाईँको चाहिँ हाम्रो चाहिँ उसमा छ, रेकर्डमा छ। यो
त्यो रेकर्डमा भयो तपाईँ
रेकर्ड हो यो।
45 करोड चाहिँ 45 करोड
होइन, यसो सुनिदिनु एकचोटि।
बोल्न दिनुहुन्छ?
हामी बोल्न दिन्छ तपाईँलाई।
सिद्ध्याउन दिनुहोस् न त मलाई। सचिवज्यूले मलाई चाहिँ आदेश गर्नुभएको छ, मलाई एकछिन सिद्ध्याउनु दिनुहोस्।
होइन, काम छैन तपाईँ।
होइन, नबोल्ने भने नबोल्ने
क्लियर छ भन्नुहोस् न सर, पहिला भन्नुहोस्, पहिला क्लियर छ भन्नुहोस्। 45 करोड चाहिँ तपाईँले स्थानीयमा त्यहाँ लगानी गर्नुभयो कि यहाँको स्टेसन बनाउन विनियोजन गर्नुभयो? त्यो कुरा क्लियर
त्यो स्टेसनको कुरो छैन, यहाँ स्टेसनको कुरो छँदै छैन।
क्लियर छ भन्नु पर्यो।
ट्रान्सफर स्टेसन निर्माण गरेको छैन त्यो ठाउँको लागि भनेको छु मैले। मलाई एकछिन भनिसक्न दिनुहोस्, त्यस पछाडि तपाईँहरूको चाहिँ
53 करोड चाहिँ तपाईँको त्यहाँ स्थानीयलाई दिएको, तपाईँको भनाइअनुसार स्थानीयलाई अनुदान दिएको
स्थानीयलाई, स्थानीय पालिकालाई दिएको छ।
1 अर्ब 53 करोड दिनुभएको छ अहिलेसम्म स्थानीय पालिकालाई, दुईटा पालिकालाई
यो तपाईँको स्थानीय पालिकाहरूलाई दिएको कुरा सुन्नु है, स्थानीय पालिकाहरूलाई दिएको 81 करोड 67 लाख 79 हजार 89 हजार 5 वर्षमा। यो 5 वर्षको कुरा हो। तपाईँलाई डिटेल ब्रेकडाउन कुन कुन क्षेत्रमा भन्ने पनि चाहनुहुन्छ भने त्यो पनि हामी उपलब्ध गराउँछौँ।
सरिता म्याम कन्टिन्यू, हामी तपाईँको अहिले यसको एन्सर म दिन्छु अहिले, कन्टिन्यू।
अनि अर्को चाहिँ हाम्रो चाहिँ स्वास्थ्य बिमा गर्ने कुरो थियो। त्यहाँका स्थानीय प्रभावित हाम्रो चाहिँ धुनीबेसीका 3टा वडा र ककनीका 3टा वडाका पालिकाका जनताहरूको चाहिँ स्वास्थ्य बिमा गर्ने कुरो थियो। त्यो अहिले हामीले 7,000 घर परिवारको चाहिँ सम्बन्धित पालिकाहरूको सिफारिसमा हामीले चाहिँ हरेक वर्ष हामीले 2 करोड चाहिँ विनियोजन गरिआएका छौँ। यो चालु आर्थिक वर्षको चाहिँ अस्ति भर्खरै निकासा भइसकेको छ, तिहार अगाडि मात्रै। तपाईँहरूको स्वास्थ्य बिमा त्यो यो सम्झौता भएको कुरो भनेको छु, यो काम होस् नहोस् तपाईँहरू तिर्न सक्नुहुन्छ होला, अर्को कुरा हो होइन। त्यो सम्झौतामा भएको कुरा हो। यो सम्झौता त्यति बेला भएको थियो, विपन्न नागरिकहरूलाई।
चाहिँ असाध्य रोग लागेमा अन्य नागरिक सरह पाउने गरिकन सुविधा उपलब्ध गराउने छ। तपाईँको वडाध्यक्षहरूले चाहिँ सिफारिस गरेको आधारमा हामीले गत आबमा चाहिँ 15 जना नागरिकहरूलाई हामीले चाहिँ 12 लाख रुपियाँ चाहिँ उपलब्ध गराएका छौँ। क्यान्सर रोग, मुटु रोग हो त्यस्तो कुराहरू असाध्य रोग लागेको उपचार सहायताको लागि भनेर चाहिँ माग गर्नुहुन्छ, सम्बन्धित वडाहरूले चाहिँ सिफारिस गरेर पठाउनुहुन्छ र त्यसको आधारमा चाहिँ हामीले त्यति उपलब्ध गरेर 15 जना नागरिकलाई दुईटा पालिकाको गरेर 15 जना नागरिकलाई।
नम्बर बुदामा गयौँ म्याम हामी?
हजुर,
कति नम्बर बुदामा गयौँ अहिले? 4 कि
मैले चाहिँ यो के तपाईँको चाहिँ लिचेट नचुइने गरी भन्ने 4 नम्बरमा छ होइन। तपाईँको त्यसमा चाहिँ के छ भनेदेखि सवारी साधनहरूमा हामीले चाहिँ त्यो लिचेट ट्याङ्क बाटोमा लिचेट नचुवाइकन चाहिँ
बन्द भएको छ उसले हो।
उहाँलाई भन्न दिउँ, उहाँलाई भन्न दिउँ, छ हामीसँग छ त्यो प्रमाण।
ठिक छ, त्यो कुरा ठिक त्यो होला, तपाईँको भनिसक्न दिनुहोस्। तपाईँहरूलाई त एक नम्बर पनि एक सुका पनि मानवले खर्च गरेको छैन भन्ने कुराको मात्रै हो, त्यसको मात्रै जवाफ हो। अरू के भएको छ भन्ने कुरा चाहिँ एकछिन तपाईँहरू गर्नु होला, मलाई आरोप नलाउनुहोस् होइन। मैले चाहिँ के छ डाटामा भएको कुरा भने हो, डाटामा भएको कुरा भनेको मैले।
ठिक छ,
पहिला उहाँलाई बोल्न दिनुपर्ने।
बोलिसक्नु अनि तपाईँहरू
मसँग झगडै गर्न आउनु भएको
होइन, हामीलाई त डर लाग्छ यहाँ झगडा गर्न, हामीलाई यहाँ थुनेर राख्छ के त? तपाईँ बोल्नुहोस्।
ठुलो मान्छे होइन, तपाईँ ठुलो मान्छे हो,
बोल्नु न बोल्नु।
के भएको छ भन्ने कुरा यो डाटामा भएको कुरा मात्रै मैले तपाईँहरूलाई भन्दैछु। हामीले यो गरेको छौँ, उ गरेको छौँ
यस्तो चाहिँदैन क्या म्याडम, डाटा चाहिँदैन कि। हामीले भनेको के भने भोलिदेखि नगनाउने बनाउनु न, डाटा किन चाहियो हामीलाई? बनाउनुहोस् न नगनाउने। तपाईँको सेफ्टी ट्याङ्की मेरो घरमा ल्याउनु मिल्छ?
सेफ्टी ट्याङ्कीको फोहोर तपाईँमा लगेर
त्यही हो सेफ्टी ट्याङ्की भने, सेफ्टी ट्याङ्की भने त्यही हो।
बन्चरे डाँडामा वृक्षारोपण गर्न तपाईँहरू वार्षिक 40-50 लाख पैसा दिनुहुन्छ,
अनि त्यही खनेर माटो पुर्छ, त्यही खनेर माटो पुर्छ।
तपाईँहरू माग गर्नुहोस्, तपाईँहरू चाहिँ पालिकाहरूले माग गर्नुहोस्,
माग होइन, तपाईँको फोहोर यहीँ रोक्नुहोस्, अरू केही माग छैन।
मसँग झगडा गरेर केही हुँदैन।
पैसा हाल्ने अनि फेरि त्यहाँ ककनी गाउँपालिकालाई दियो भन्ने, अनि त्यो बिरुवा खनेर
यहाँ हेर्नुहोस्,
त्यसको कुरो मैले
यही हो लिचड ट्रिटमेन्ट तपाईँहरूले गर्नुभएको।
तपाईँले बोल्नु भएको छ, यहाँ मिडियाले देखाइदिनु, हेर्नुहोस् मिडियाले।
एकछिन है, अलिकति यसो हो, यहाँहरूले राख्नुभयो होइन, आफ्नो तर्फबाट कुराहरू राख्नुभयो, ठिक छ। अब यो समस्या छ, इस्यु छ होइन, अब इस्युहरू छलफल
उहाँले भने सबै काम भयो जस्तो कुरा आएको छ त, कहाँ छ त लिचड व्यवस्थापन कहाँ छ? खोइ हामीलाई बिमा दिनुभएको छ तपाईँले? बिमा दिनुभएको छ तपाईँहरूले? बिमा दिनुभएको छ तपाईँहरूले? लिचड व्यवस्थापन गर्नुभएको छ तपाईँहरूले? जो कराउन आयो त्यसलाई मात्रै दिने हो। बेलकोट गढीलाई तपाईँले कति प्रभावित भएको छ, केही गर्नु भएको छ? बिमा दिनुभएको छ? अनि त्यसै सबै गरे जस्तो गरेर ट्याक्क शाखा
सुन्ने भन्ने तपाईँहरू भन्नुहोस् भन्ने अनि के गर्ने त?
तपाईँ किन बोले, किन प्रतिनिधित्व गरेर मिटिङमा आयो तपाईँ त्यसो भए?
सर यसो गर्नु,
तपाईँ त त्यो शाखा पर्नु हुँदो रहेछ, हाम्रो चाहिँ समस्या हेर्नु पर्दैन त। तपाईँले हेर्नु के विभाग हो तपाईँ? के वातावरण विभाग? वातावरण हेर्नु तपाईँले फिल्डमा गएर हेर्नुभयो त हाम्रो बेलकोट गढीमा गएर हेर्नुभयो तपाईँले?
अब के हुन्छ? अब के गर्न सकिन्छ त्यो भन्नुहोस्।
हो त्यही
सकिन्छ भने
उहाँको कुरा सुन्दा सबै भएको जस्तो देखियो, यति करोड यहाँ लगानी, यति करोड, खोइ हामीलाई कहाँ के गर्नुभयो? हाम्रो कोलबुखला शुद्ध बनाइदिनु न। ल त हाम्रो कोलबुखला शुद्ध बनाइदिनुहोस् त। कोलबुखला शुद्ध बनाइदिनुहोस्।
यसो होइन, यसो गरौँ। अहिले हामी अहिले भर्खर समाधान आउँदैन,
सबै काम भएको जस्तो कुरा आयो त यहाँ त।
होइन,
लिचड व्यवस्थापनले 3 करोडले के गर्नुहुन्छ लिचड व्यवस्थापन? त्यही पनि गर्ने प्लानिङमा
होइन। तपाईँको असहमति छ भने यसमा मेरो असहमति छ,
सोलर लाइट हाल्नलाई 5 वर्ष लाग्छ त, सोलर लाइट त 3 दिन हालिन्छ त, बत्ती नभएर नगरे कस्तो उल्लु कुरा गरे भने
नभए त यो आन्दोलन भयो नि, यो बन्द भयो नि त।
सोलर लाइट
के हुन्छ अधिकारी हुनु पर्यो नि त। यो हिजोको कुरा सुन्दा होइन त।
अब
हिजोको कुरा सुन्दा होइन, अब के हुन्छ भनेर सुन्दा हो के?
तपाईँहरूको एउटा लाचारीपन म खुलाइदिउँ।
सोलर लाइटको लागि बल्ल प्रक्रिया छ
हुन्छ, घरमा कुरा हुन्छ। त्यहाँ एउटा लिचेट पोखरीबाट अर्को लिचेट पोखरीमा तान्ने मेसिन 12,000को मेसिन तपाईँहरूले हाल्न सक्नुहुन्छ, अरू काम गर्न सक्नुहुन्छ तपाईँहरूले?
केही गरेको छैन,
यस्तो फटाफट कुरा गर्ने।
यसरी छलफल हुँदैन।
12,000को एउटा मेसिन त तपाईँहरूले फिर्ता ल्याउनु पर्छ। त्यहाँको इन्जिनियरको
उहाँले कुरा राख्नुहुन्छ।
12,000को मेसिन फिर्ता ल्याउनेहरूले
होइन, सुन्नु न, एकछिन सुन न, उहाँले कुरा राख्नुहुन्छ,
हामीलाई केही चाहिँदैन।
उहाँले कुरा राख्नुहुन्छ, उहाँको कुरामा सहमत हुने असहमत हुने त ठाउँ त छ त तपाईँहरूको, होइन? उहाँले कुरै राख्न पाउनु त होइन होला।
तर यो भन्ने बाटो तपाईँले किन राख्नु? 12,000को मेसिन फिर्ता ल्याउने हो, त्यहाँ हेर्न जानुहोस् त अहिले। तपाईँहरू त्यहाँको इन्जिनियर, त्यहाँको प्रमुख मान्छे को हो? ल लगाएर त्यहाँ देखाउनुहोस्, यहाँ हेर्नुहोस्, त्यहाँ
अपराध लागेछ कि अपराध सोलर लाइट हाल्नलाई 3 वर्ष लाग्यो भने
12,000को मेसिन फिर्ता ल्याएको छ। अनि तपाईँहरूले चाहिँ करोड अरबौँको काम गर्छ, तपाईँहरूको स्टाफको कमजोरी हो कि आफ्नो म्यानेजमेन्टको कमजोरी हो, तपाईँहरू अहिले बुझ्नु।
यो चाहिँ महानगरसँग त्यहाँको मान्छे सबभन्दा बढी आक्रोशित छ होइन? महानगरसँग यति धेरै आक्रोशित छ त्यहाँको मान्छेहरू, सबै झुक्क्याउने र ठग्ने भने महानगरपालिका हो। त्यसो हुँदाखेरि तपाईँहरू उहाँ छलफल गरेर हामीलाई निर्णय सुनाइदिन हुन्छ।
सुन्नुहोस्, होइन तपाईँहरूसँग मात्रै हाम्रो वार्ता तपाईँहरूसँग होइन, तपाईँहरूको सहर विकास मन्त्रालयको आधिकारिक व्यक्ति, अर्थ मन्त्रालयको आधिकारिक व्यक्ति र काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह, उपमेयर के अरे सुन्दर डङ्गोल अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत जसले यहाँ अन the spot निर्णय गर्न सक्छ, उहाँहरूसँग वार्ता हुन्छ। यो वार्ता हामीबाट मान्य हुँदैन। तपाईँहरू छलफल रातभरि गर्नुहोस्, हाम्रो मान्य हुन्छ। यो वार्ता नभएसम्म हामी फोहोर फाल्दैनौँ, फाल्न दिँदैनौँ। यति हो कुरा। हाम्रो धेरै बेर तपाईँ रातभरि बसिनु पर्ने तर फोहोर वार्ता नभएसम्म फोहोर आउँदैन। फोहोर आयो भने न्यू जेनजी, युवा जेनजी, युथ जेनजी, why Gen Z उत्पन्न हुन्छ भोलिबाट। फोहोर आयो भने यति मात्र। हिजो हाम्रो धादिङ, नुवाकोट र काठमाडौँको चाहिँ साहबहरूसँग मैले गरेको हामीलाई फोहोर चाहिँदैन। तपाईँहरू 20 वर्ष भइसक्यो यार, तपाईँहरूले कुरा राख्नुभएको 20 वर्ष। तपाईँहरूसँग 20 वर्ष हामीसँग कुरा गर्दाखेरि तपाईँले एउटा माग पुरा गर्दैन भने तपाईँहरू 2 दिन फोहोर के अरे यहाँ काठमाडौँ जम्मा हुँदा तपाईँहरूको टाउको दुख्छ भने हुँदै हुँदैन। वार्ता नभए यो सम्भवै हुँदैन कुनै पनि हालतमा।
एकछिन मामा, एकछिन चुप लाग्नु। ओके,
अब 12,000 मेसिन फिर्ता ल्याउने महानगरले
छोडिदिनु मामा, छोडिदिनु के?
किन छोड्ने?
ए, बोल्न एकछिन दिनु न। सचिवज्यू, मामा, एकछिन, हामीले बोल्न पाउँछ, उहाँले पनि बोल्न पाउनुहुन्छ। यस्तो हाउडे बोल्ने हो भने काम छ। म पनि अघि आवेगमा होइन, सुन्नुहोस् सर, पीडा हो, तपाईँ बोल्नुहोस्।
यसो है,
अब प्लिज कसैले डिस्टर्ब नगरिदिनुहोस्। होइन म्याम, सुन्नु न, त्यहाँको कुरा तपाईँ यता कुरा नजोड्नुहोस्। पोइन्ट टु बी पोइन्ट है,
हामीलाई त्यो पहिलाको होइन कि अब के गर्ने भनेर दिनु न, यसो गर्छु म भनेर दिनु न।
सचिवलाई एउटा आग्रह, तपाईँहरूले अब कहिले बैठक बोलाउने, कहिले नेतृत्व कहिले बोलाउने त्यति मात्रै हामीलाई निर्णय दिनुहोस्, अरू चाहिँदैन।
भन्नु मामा, छोड्नु एकछिन ल।
हामीलाई अन्तिम निर्णय त्यति मात्रै चाहियो। वार्ता। यो ल्याङ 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 हुँदैन।
होइन, भयो। सर म्याम,
मलाई चाहिँ अचम्म लागेको बत्ती नभएर सोलर लाइट भने त एकदम फास्ट इलेक्ट्रिसिटी होइन, तुरुन्त गर्न सकिन्न। सोलर लाइट हाल्नलाई 3 वर्ष लाग्यो भन्नुहुन्छ यार, अनि कस्तो अचम्म, मान्छे रिसाउँदैन?
काठमाडौँ महानगरपालिकाको प्रमुख र के अरे
मेजर इस्यु भने चाहिँ त्यो लिचडको छ, 3 करोड विनियोजन भएको छ अरे, कहिले काम गर्नुहुन्छ?
होइन, अब यस्तो हो कि यहाँ आक्रोश छ होइन, यहाँ आक्रोश छ।
उहाँको कुरो सुनिनुहुन्छ नसुन्नु, कहाँ के मागे मागे होइन।
तपाईँ कुरा नसुनि भने सुन्न दिउनु हामीले।
सुन्नु तपाईँ किन कराइरहनु?
तपाईँ किन कराइरहनु? उहाँले बोलिरहेको छ, सबैजना
कराउँछ,
गर्दैन गरेको त्यहाँ औषधि छाडेर त्यहाँ दुर्गन्ध भएर मान्छे भोमिट गरेर त्यहाँ
त्यही भने।
पछाडि भन्न पाउँदैन।
अनि त्यहाँ औषधि छाडेर
यस्तो हो,
यहाँ
असहमत हुने ठाउँ छ, असहमत हुन पाइयो।
यहाँ सबै काम सम्पन्न गरेर रिबन काट्ने तयारी मिटिङ होइन कि यो केही पनि नभएर बसेको बैठक हो यो। त्यही भने सबै तयारी भएर रिबन काट्नलाई पूर्व तयारी गरेको मिटिङ होइन, केही पनि भएन भनेर जनता पीडित भएर नर्के जीवन बिताउनु पर्यो भएर भएको मिटिङ हो कि सर?
होइन म्याम, तपाईँ म्याम,
तपाईँहरूले केही नगरे भएर यो अहिले तपाईँको आन्दोलन भयो, सबै अव्यवस्थित भयो है। अब तपाईँहरूले गर्ने चाहिँ के हो त्यो भन्नुहोस् के, तपाईँहरूले के गर्यो भनेर नबुझ्नु प्रतिवेदन के?
हेर्नु त, त्यत्रो लिचड हालेको छ अनि लिचड व्यवस्थापनलाई 3 करोड पैसा रे, के गर्ने हो त्यो 3 करोड पैसा?
तपाईँ हामीले पछि बोल्न
सचिवज्यू, अब कुरा यस्तो हो, म्याम आजको हाम्रो हामी यहाँ आउनुको तात्पर्य म तपाईँलाई भनिदिन्छु। मेरो नाम हरि लामा, म चाहिँ स्थानीय एकदम पीडित। म लगभग मैले त्यहाँ म त्यहाँ हुमिएको लगभग 15 वर्ष भयो। मेरो सानै उमेरदेखि मेरो आफ्नै पनि जग्गा परे हो, म त्यो कुरामा केही पनि भन्न चाहन्न। मेन कुरो प्रब्लम के हो भने अब त्यो पछि प्रक्रियामा छ, त्यो कुरा छोडिदिनुहोस्, जे भयो भयो सक्यो, अब कसरी जाने होइन त, अब कसरी जाने भन्ने सुन्नुहोस् म भन्दैछु, कसरी जाने, त्यो जानको लागि के के प्रक्रिया पुरा हुनुपर्छ भन्ने।
त्यसैको लागि छलफल
अब हामी अहिले जुन एकछिन हामी आन्दोलन गर्दैछौँ नि, यो आन्दोलनको मेन कुरो सार्वजनिक मुद्दा जसलाई लागेको छ त्यो छिटोभन्दा छिटो खारेज, फर्स्ट बुँदा है, यो आन्दोलनको मेन बुँदा। सेकेन्ड बुँदा के छ भने फोहोर र मानव एकै ठाउँमा बस्न सक्दैन। हामी फोहोर र मानव एकै ठाउँमा बस्न सक्दैन कि फोहोर हट्नु पर्यो कि हामी मानवमा हट्नु पर्यो, दुईटा। अर्को थर्ड कुरा, यदि मिटिङ हुन्छ भने यहाँ त हाम्रो प्रतिनिधिलाई बोलाएर काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि आउनु भएन, उहाँ त अब वरिष्ठ, उहाँ त प्रधानमन्त्री हुनु ठुलो मान्छे, तर हामी त्यसलाई पनि केही पनि भन्न चाहँदैनौँ। उहाँलाई अब उहाँले बुझ्नु होला त्यो कुरा, उहाँ अब कति पढे लेखे उहाँले बुझ्नु होला होइन। उहाँलाई प्रब्लम पर्दै गर्दा राति 2 बजे प्रशासकीय प्रति अहिले उहाँ हुनुहुन्छ, पहिला अर्को हुनुहुन्थ्यो, उहाँ घर रिसाएर घर जानुभएको, बोलाएर 2 बजे होइन न्यू मान्छेलाई, अथवा यो फोहोर भनेको त काठमाडौँको मात्र होइन नि त, हाम्रो पनि हो नि त, नेपाल हाम्रो पनि हो नि त, फोहोर मैला चाहिँ यसको चाहिँ व्यवस्थापन हामीले पनि गर्नुपर्छ भनेर युवालाई गर्न दिउँ भनेर हामी राति 18-20 जना केटाहरू र जनप्रतिनिधिलाई राखेर हामीले उहाँलाई ल यङ मान्छेलाई काम गर्न दिउँ भनेर हामीले दियौँ। अब त्यो पनि उहाँले गर्नु भएन। अनि हामीले 18 बजे सहमति के हुँदैछ भन्न आउँदा हामीले उहाँले मतलबै गर्नु, हामी चाहिँ भेट्नै खोज्नु भएन। त्यसपछि हाम्रो आन्दोलन भयो, अब सक्यो त्यो आन्दोलन भयो, गोली हाने, मलाई हो गोली हाने, यो सहरी विकासमा कोही हुनुहुन्छ भने थाहा होला सायद, कोही हुनुहुन्छ, फर्स्ट गोली हरि लामालाई हानिदिनुहोस्। यदि धादिङको लागि गोली खाएर मर्न त लामाको छोरो हो, डराउँदैन, हानिदियो गोली, गोली खाएर मर्छु म, के मलाई छोरा पाल्नु छैन छोरी पाल्नु छैन, अविवाहित हो अहिलेसम्म, किनभने फोहोर मैला कारण त केटी दिँदैन। तपाईँहरू सुन्नु भएको छ न्युज, मैले केटी पाएको छैन, हानिदिनुहोस् गोली छातीमा थाप्छु, अहिले हानिदिनु पनि तयार होइन। होइन मैले भन्नु खोजेको होइन, सुन्नुहोस् त्यो सचिवज्यू, त्यो हो होइन, त्यो कारणले गोली पनि हान्यो।
आक्रोश हो, यहाँको आक्रोश चाहिँ जायज छ, जायज होला होइन।
हामीले कतिवटा बाधा अवरोधहरू हामीले पुरा गर्दै आयौँ। अहिले हामीले चाहेको त्यो माथि अर्को एउटा छ, काठमाडौँ, भक्तपुर, ललितपुर स्थानीय तहको फोहोर स्थानीय तहले नै व्यवस्थापन गर्ने होइन। ललितपुरमा के फोहोर फाल्ने ठाउँ छैन होला र, एउटा बनाउन सक्दैन होला र? काठमाडौँ सार्वजनिक जग्गा छैन र कुना कुनामा, किन ललितपुरको छैन होला र? सबैको आफ्नो आफ्नो छ, विकल्प खोज्नुहोस्। हाम्रो यो आज हामीले भने तपाईँहरू विकल्प फोहोर मैलाको विकल्प खोज्नुहोस्। अब हामी त्यहाँ फोहोर मैला हामी सधैँको लागि बन्द गर्न हामी तयार छौँ।
त्यही हो, त्यही हो, त्यो फाइनल त्यही हो।
यति हो हाम्रो कुरा। तपाईँहरूले यो गर्यो, प्रक्रिया यो भयो, हामीलाई केही पनि चाहिँदैन, फोहोर चाहिँदैन।
20 वर्ष झुक्याउनु भयो, अर्को 20 वर्ष झुक्याउनुहुन्छ, सिद्धिएन नि।
ऊ मेरो मेयर साहब यहाँ हुनुहुन्छ, मेरो धुनीबेसीको, यदि हाम्रो फोहोर त्यहाँ जाँदैन भने बरु काठमाडौँ व्यवस्था हामी 2 करोड दिनुहुन्छ मेयर साहब, होइन मेयर साहब 2 करोड रुपियाँ हाम्रो मेयर साहबले दिनुहुन्छ।
उहाँले दिन
उल्टो दिने हामी।
उल्टो हामी होइन, हाम्रो मेयर मार्फत आउँछ, हामी त्यति हो, मेयर साहब, अरू केही पनि होइन।
मिल्दैन, पब्लिकले डोनेसन दिन्छौँ तपाईँहरूलाई, बरु हामी डोनेसन दिन्छौँ, पालिकाले त दिन मिल्दैन, कानुनले अप्ठ्यारो होला।
हरि भाइले भनेको कुरो ठ्याक्कै त्यो मेरो।
यसो यसो सत्याजी, अब यसलाई यसो गरौँ। अब यो यस्तो भयो, अब यहाँहरूको आक्रोश अब यसलाई हामी क्लोज पनि गर्नुपर्छ होइन। अब अलिकति।
यहाँ अहिले हाम्रो सदस्यले भन्दा भन्दै यहाँहरूलाई अलिकति चित्त बुझेन। यो चाहिँ अब हामी अलिक कमजोर पनि छौँ होला, केही छैन त्यसमा चाहिँ होइन, तर चाहिँ महानगरपालिकाले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ जस्तो लाग्छ, गर्छ पनि, गरि पनि राखेको छ भन्ने मेरो चाहिँ त्यो संस्थाको प्रतिनिधित्व गर्दा मैले त्यसो मेरो त्यो जिम्मेवारी हो, मैले भन्नुपर्छ। र हामीले चाहिँ फोहोरलाई अहिले सदस्यले भने जस्तो 20% मात्रै बाहिर फाल्ने गरेर हामीले त्यो टेन्डर आह्वान गरिसकेका छौँ। र यो चाहिँ उदाहरण त अरू महानगरपालिका नगरपालिकालाई पनि हामीले चाहिँ भनिसकेका छौँ, यसो गर्नुपर्छ। अब फोहोर त सधैँ अरू क्षेत्रमा लगेर हुँदैन, जस्तो यहाँले भन्नुभयो कि त त्यहाँ हाम्रै फोहोर र मानव बस्ती एकै ठाउँमा हुँदैन भन्नुभएको छ, त्यसलाई मध्यनजर राखेर नै हामी त्यसको काम गरिरहेको छौँ, त्यसलाई अगाडि बढ्न दिइरहेको छौँ। मैले अहिले यति भने र हाम्रो तहबाट हुने काम चाहिँ हामी गर्छौँ, नभए चाहिँ योभन्दा माथिल्लो निकायमा पनि हामी जानुपर्छ भने त्यसमा चाहिँ हामी चाहिँ त्यो अनुसारको रिपोर्टिङ गर्छौँ। मैले अहिले यति भने।